ल आज माघको 3 गते पुग्दाखेरि यहाँ स्कुल यो जाडोको बिदा, यहाँ छुट्टीको मौका पारेर यहाँ नानीहरूले पनि सुन्तला बोक्न आउनुभएको छ। अनि अब माथितिर चाहिँ त्यो ग्रेडिङ गर्नको लागि सुन्तला बोक्न यहाँ टोका टोका सुन्तला छ। यहाँ भरतले चाहिँ सुन्तलाको टिपाइछ माला बनाएर अर्को भाइ बुढा चढ्नु भएको छ।
अनुहार पनि देखाउनु।
र यसरी यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरू 4-5 जना दिदीबहिनीहरूले फेरि अब डोको माथि लाने तयारीमा हुनुहुन्छ। ल भरतले चाहिँ सुन्तला टिपिरहेको छ, पातसँग टिप्नुपर्छ बाबु अलिकति।
पात गइरह।
ल अलिकति छ्याक्क फ्रेस देखाउनलाई।
ठिक छ नि?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
कस्तो छ सुन्तला? एकदम ठिक छ। तिमी त कति भयो यो सिमलीमा सुन्तला टिप्नु लाग्यो भाइ?
17 वर्ष।
17 वर्षबाट यसरी सुन्तला टिप्दैछु, सुरुदेखि लास्टसम्म सुन्तला टिपाइमा हुन्छ होइन?
हजुर हजुर
अनि सुन्तला चाहिँ हिजोको एकदम सुपर साइज थियो है, आज पनि ठिक छ सुन्तला।
हजुर, आज पनि ठिक छ।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? यहाँ हाम्रो दधिराम सरको बगान हो यो, दधिराम गौतम सर। उहाँले चाहिँ कृषिमा चाहिँ हाम्रो रैनादेवी अहिले पछिल्लो समयमा रैनादेवी छहराको गाउँपालिकामा चाहिँ कृषि शाखा प्रमुख पदमा कार्यरत रही अहिले चाहिँ अवकाश भएर यहाँ बस्नुभयो।
घुम्यो क्या तपाईँहरू।
अहिले घरमा यसरी रमाएर बस्नु भएको छ। उहाँले धेरै पहिलादेखि सपना देख्नु भएको रहेछ। अनि बगानहरू उहाँको चाहिँ एकदम स्वच्छ बगान छ, फल्छ जहिले पनि लगभग लगभग पुसको 20-22 भन्दा पछाडिबाटै टिपाइ हुन्छ यहाँ। अब यतातिरबाट फेरि हाम्रा एक थरी दुईवटा क्लस्टरमा टिपाइ छ आज। उहाँको बगैँचा धेरै ठुलो छ, अहिले 250 क्विन्टल हुन्छ कि भन्ने आकलन छ। यिनी लटरम्म फलेका यो हाम्रा पौरखी दिदीबहिनीहरूले चाहिँ डोकाभरि सुन्तला हालेर ल्याउनु भएको छ। बाटो चिप्लो छ, बिस्तारै बिस्तारै हिँड्नुहोस् है। सुन्तला बहुत राम्रो छ जनक भाइ।
यस्तो बाटोमा के भिडियो गर्ने?
यो युट्युब भिडियो हो।
मेरो अहिले एकैतिर लोटे त।
अनि बहिनीहरूले चाहिँ यो चाहिँ गर्व गर्नु लायक काम हो। यो हामी काम जुन गरेका छौँ, आफूले उत्पादन गरेको चिज हामीले चाहिँ अहिले फल टिपेर बजार पठाउँदैछौँ।
ल राम्रो छ है। ल भिड छ, बाटो चाहिँ धेरै अप्ठ्यारो छ, बिस्तारै जानु होला।
ओहो
बिस्तारै बिस्तारै चिप्लो हुन्छ बाटो।
चिप्लो छ बाटो, यसो सम्हालेर जानु होला।
ल
अहिले तपाईँलाई फर्किँदा म जान्छु।
ल हामी चाहिँ बगैँचातिर छिर्यौँ अब है।
अब यतातिर यो बगान
बगान ल हेर्नुहोस्,
यस्तै यस्तै छ। अब यहाँ सुन्तला टिपाइ हुँदैछ, तर अब मलहरू पनि सरले राखिराख्नु भएको छ। सिस्नो खान मन लाग्यो भने सिस्नो टिपेर खान पाइने रहेछ। तर अलिक चिसो ठाउँ छ, त्यसले गर्दा पछिसम्म पनि यहाँ माल एकदम फ्रेस रहन्छ। माल मजाले फलेको छ, यस्तो लटरम्म माल छ। अब लगभग हामीहरूले हिजोदेखि सुरु गऱ्यौँ। एक एक गाडी डेली लोड हुन्छ यहाँबाट। लगभग अब 18-20 गते सरले चाहिँ भन्नुभएको छ 22 गतेसम्ममा चाहिँ बगैँचा खाली हुन्छ होला भन्नुभएको छ। सायद हुन्छ होला, तर बाक्लो छ देखिन वहीँ परैसम्म छ, तल पनि छ, अगाडि पनि छ, घरको साइडमा पनि छ। धेरै धेरै ठुलो बगैँचा छ यहाँको। हाम्रो यता मोती दाई, अनि श्याम दाई, शिवलाल दाई, टिकाराम दाई, हेमराज दाईहरूको पनि अब यहाँबाट अगाडिको बगैँचा हाम्रा हेमचन्द्र भाइको ठुला बगैँचाहरू पनि टिपिसकिएको छ। र अब चाहिँ हामी बिस्तारै
टिपाइ छ क्या
टिप्दै अगाडि बढ्दैछौँ। टिपाइ चाहिँ अगाडि पल्लो छेउबाट रहेछ भाइ।
अगाडि अगाडि छ
यसो अब सुन्तला चाहिँ कता कता कति कति छ, अब घुम्न पनि धेरै समय लाग्ने टनक्कै छ अब सुन्तला।
सुन्तला त कति छ कति ल हेरौँ सुन्तला।
सुन्तला कति छ कति छ है। अब यस्तै भिर पोखरामा सुन्तला खेती गर्ने भए हाम्रो नेपाल राष्ट्र चाहिँ समृद्ध हुन बेर लाग्दैन। र सरकारले खास ख्याल नपुगेको भन्ने किसानको गुनासो सुनिन्छ।
यो उत्पादनलाई प्रोत्साहन दिनुपर्छ। अहिलेका यिनी अनुदान खानका लागि दर्ता भएका कृषि फर्महरू, पशु फर्महरूमा कागजको भरमा लगानी गर्नुभन्दा यसरी गरेका कृषकहरूको फर्ममा आएर अनुगमन गरेर यिनलाई, यी बगानहरूलाई अलिकति व्यवस्थित गर्नको लागि प्रोत्साहन गर्ने हो भने यिनमा अझ उत्पादन बढ्छ। दाइ के छ? रमाइलो हेर्न आएको हो।
म त सुन्तला खाँदै भयो
अनि कति गुलियो छ, चिनी जस्तो गुलियो सुन्तला छ दाइ।
गुलियो रहेछ नि सुन्तला। मिठो रहेछ।
अब यहाँबाट सुरु भयो। अब बिस्तारै बिस्तारै हाम्रो यहाँ तल बतासेबाट ज्ञान दाई आउनुभएको छ, ज्ञान श्रेष्ठ दाई। हाम्रो चाहिँ धेरै वर्षको चिनजान हो, लगभग 2064 साल।
नमस्कार नमस्कार। 64
तपाईँले जागिर छोडेको कति सालमा दाइ
64भन्दा पछि मैले 61 छोडेँ, 64मा हामी भेट भयो।
छोड्नुभयो होइन? हजुर, हाम्रो भेट भयो, राइट। अनि त्यसपछिबाट हाम्रो निरन्तर प्रेम सद्भाव छ, आज खुसी यस्तो रहिरहन्छ।
सद्भाव छ सधैँभरि चाहिँ यस्तै प्रेम रहिरहोस्। अब तपाईँहरूलाई फलोस् फुलोस्, सुन्तला व्यापारबाट चाहिँ राम्रो चाहिँ नाफा आम्दानी होस्, कृषकलाई पनि आम्दानी राम्रो होस्, मेरो शुभकामना छ।
हो, हामीलाई हुनु भनेको कृषक हो, बगान बनाउनु भएको छ,
भोलि बिहानको म पनि कृषक हो, फेरि मैले पनि सुन्तला लगाएर आएको छु। अहिले 110वटा बुट्टा लगाएको छु। अब मेरो लक्ष्य 500 बुट्टा चाहिँ बेर्ना लगाउने चाहिँ लक्ष्य छ।
गर्ने छ। अनि त्यो घन्टी लगाएको बोका कता गयो त?
घन्टी बोका चाहिँ गयो बुटोलतिर गयो।
हजुर बस्ती अलिकति। ए यो बोका बहुत दूर थियो।
सुन्तलाबाट घन्टी बोका
ल अब हाम्रो यहाँ
उहाँलाई त्यसैको याद छ कि
म्याडम हुनुहुन्छ, यो बगैँचाको धनी दधिराम सरको म्याडम। उहाँले चाहिँ टिचर पेसा गरेर अब पुरै अवधि गर्नभन्दा बरु बाँकी समय अब पेन्सन निक्लिन मिल्ने भइसकेपछि यो बगैँचामै लगानी गर्छु भनेर म्याडमले पनि जागिर छोडेर बस्नु भएको छ।
खै खै खै
धेरै रमाइलो छ।
उहाँहरूको बुढाबुढीको चाहिँ जमघट दह्रो छ।
हजुर नमस्ते। ज्वरो छ। यस्तो सद्भावयुक्त परिवार कम भेटिन्छ। परिवारमा हुनुपर्ने खुसियाली यहाँको घरमा छ।
टेन्सन छ बुढा, म त अब यस्तो दुःख गर्दैन भन्ने हो नि त कुरे।
हुन्छ के अरे, अब मनले मान्दैन, यो दुःख छैन यो सुख भन्नुहुन्छ उहाँले।
म त्यहाँ झर्दाखेरि सबभन्दा जाँगर लाग्छ फेरि यही त छ, फेरि अप्ठ्यारो
खुसीको कुरा
यस्ता चाहिँ तपाईँको सुन फलाउनु पाएपछि के को जाँच नलाग्छ नि।
होइन। म त यही जो भनेरै छोडेकै हो त।
हो।
यो आँगा
ल
यसमा आफ्नो तरिकाले रमाउन पाइयो, खुसी हुन पाइयो।
झोलाकै
हजुर
यो जिन्दगी नै अलग छ नि।
माथि छ दुईटा।
मेरो भाइले चाहिँ मस्त टिपिरहन् यहाँलाई।
ल ल ल
जनक भाइ यतापट्टि लगभग हाम्रो नारायण दिदीको अनि त्यहाँ हाम्रो नारायण भाइ अनि चिरञ्जीवी
हजुर।
एउटाको अंश होला कि
सरको बगान लगभग खाली भयो। अब हरि दाईको र खगेन्द्र अनि रेवती दाईको चाहिँ
यो ठुलो खगेन्द्रको
होइन, खगेन्द्रको र रेवतीको बाँकी छ, हरिको भ्याइयो।
उतापट्टि टिपाई बाँकी छ। पारि यो पुरै सुन्तला बगान हो त्यो हरियोदेखि नै। र यो तल्लो छेउमा पनि छ, तलतिर पनि बगैँचा विस्तार भइरहेछ।
बगैँचा विस्तार भइरह।
अब अहिले चाहिँ कसैले उत्पादन दिएको टिप्न बाँकी छ, कसैको चाहिँ बुट्टा खाली भइसकेका छन् यिनी पथरे बुट्टाहरू। यस्तो रमणीय ठाउँ छ, यो गरेपर सम्भव छ भन्ने कुरो यहाँबाट सिकाउँछ। र हामीहरू अहिले यो रमाइलो यसो हामी माथि गेटिङ गर्दा गर्दा यस्तो हात कालो भएछ भाइ है। तर चाहिँ अब कति रहेछ सुन्तला, अब बाँकी कति छ, टिपाई कति भएको छ यसो हेरौँ भनेर झरेको। तर सुन्तला चाहिँ खास टिपाई धेरै भएको रहेछ यहाँ, 15-20 वटा बुट्टा मात्रै भएको रहेछ
अझै छ।
यहाँ
यहाँबाट। भनेपछि अझै धेरै यसबाट फल धेरै निस्किन्छ।
फल धेरै छ।
मलाई त यो तर यो पनि भयो कि